नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ। आजको पाठ छ धौम्यजिले युधिष्ठिरलाई राजसेवाको उपदेश गर्नु। हे राजन, जति गर्नुपर्छ उति काम शास्त्रै विधानको पनि। ब्राह्मण रथ हतियार मित्रहरूमा गर्नु यसो हो भनी। हे राजन, जति गर्नुपर्छ उति काम शास्त्रै विधानको पनि। ब्राह्मण रथ हतियार मित्रहरूमा गर्नु यसो हो भनी। जाहेर सब तिमीमा छँदैछ भन्नु के खाली म अहिले यहाँ भन्ने दस्तुर हो र भन्छु सुनिल्यौ तिम्रा अगाडि महा। पहिले मुख्यत काम यही छ सबले श्री द्रौपदीको खबर राख्नु पर्दछ, छैन तिनकन आधार दिने कुनै अवर। दरबारमा रही काम गर्नु छ कठिन भन्ने बुझी मनमा मानैको अपमानको सब विचार छोडेर बस्नु तहाँ। राजाका घरमा त चाकरीमा जाने बखतमा सबै द्वारपालको मतलब विचार नगरी अन्दर नपस्नु कबै। आसनमा बस्दा समेत पनि सदा मनमा विचार यो धरी बस्नु पर्छ तहाँ जहाँ त अरूको धक्का नपर्ने गरी। राजाले नसुध्याई केही नगरो शिक्षा अगाडि सरी। राजाको वेश हुने प्रसङ्ग बसले बोल्नै परेको घरी। बोल्नु नम्र भई बुझेर पछि तक साँचो ठहर्ने कुरा। झुटो बात सुनेर भूपतिहरू मानि लिनेछन् भुरा। मर्यादा पनि राख्नुपर्छ नृपको सम्मान भारी गरी। उद्धतदेखि लिए भने उही घरी दूतले निकाल्छन् धरी। पुत्रै पौत्र र भाइले पनि बढी कुनै कुचालले जसै। उद्धत भइकन काम गरे यदि भने त्याग्छन् सहजमा तसै। तस्मात् भूपतिलाई अग्निसरिकै आफ्ना मनैले गनी। डर्नु पर्छ चुके मलाई पनि लिन्छन् जलाई भनी। प्यारो छु म भनी घमण्डसँग काम कहिले नगर्नु रति। सेखी जानी लिए भने नृपतिले गर्छन् उसैको खति। वेश्या चोर मतवाली दुष्ट जति छन् तिनका सँगैमा पनि बस्नु छैन कदापि राजपुरुषले बिग्रिन्छ सङ्गले भनी। हात्ती रथ है तामदानहरूमा पाल्की समेतमा चढी। राजाका घरमा कदापि कहिल्यै पस्दै नपस्नु बढी। राजाका घरमा गएर रहने जो छन् जनाजनहरू सज्जनले सँग गर्नु छैन उनको बोल्दै नबोल्नु बरु।
कुनै बात हुँदा प्रसङ्ग बसले हाँस्ने कुरामा पनि खित्का छोडी नहाँस्नु राजमहलमा पागल समानको बनी। शस्त्रैधारी सिपाहीहरू नृपका सङ्गमा खडा छन् जति, तिनका दक्षिण वामतर्फ पछि हटी बस्नु खुसीले अति। हात मुख नेत्र नचाई सामु नृपका कहिले नगर्नु कुरा। हात मुख नेत्र नचाई सामु नृपका कहिले नगर्नु कुरा। जुन काम गर्नु भने पनि उही गरी त्यो काम गर्नु पुरा। राजाहरू र राजपुत्रहरूले जुन काम बेस गर्दछन्, त्यस कामको सहनी गरे मन पनि तिनका बहुत पर्दछन्। कोप गर्दा जसले त ज्यान पनि लिने खुस भइदिनाले पनि सुखको भोग दिने बुझी नृपहरू मान्नु विधातै भनी। अर्कोलाई पनि हुकुम नृपतिले कुनै कुराले गरी कामका खातिर गर्दछन् त पनि झट्ट जाओस् अगाडि सरी। मैले गर्नु छ काम कौन हजुरको आज्ञा शिरोपर धरी। सब काम सिद्ध म गर्छु भन्छ जसले उसले गरोस् चाकरी। भारी लाभ हुँदा त काम खुसी भई गर्छन् जौन चालले। त्यस्तै धैर्य धरेर केही अपमान पर्दा पनि कालले। कति सुर नहटाई काम जति छन् जसले तयार गर्दछन्, उस्ता मानिसका उपर नृपति झन् साह्रै दया धर्दछन्। यो मैले अहिले भने जति कुरा सबले मनैमा धरी। अर्ती बेस बुझेर काम गरिलिए एक वर्ष गुप्तै भरी। अर्ती यति दिएर धौम्य ऋषिले आज्ञा गरे यो पनि। वर्षै दिनपछि फेर अवश्य बढिया होला सबैको भनी। पुरोहितकी उपदेश सुनेर खुस भई श्री धर्मराजले तहाँ बिन्ती पारी लिए यसरी उपदेश गर्थे अरूले कहाँ। माताजी र विदुरजीकै सरी भई अहिले हजुरले पनि अर्ती बक्सनुभो दया गरी बहुत पुत्रै समान हुन् भनी। त्यो बिन्ती पहिले गरेर पछि फेर हिँड्ने बखतमा पनि भन्छन् मङ्गल बेस हुने गरी बिदा बक्सी सहोस् लौ भनी। जस्तो काम गरेर हुन्छ अहिले यो घोर विपद सब टरी, फेरि राज्य मिलोस् भनी गमनको मङ्गल दिनुहोस् गरी। पाण्डव गुप्तवास जाँदा शमीको रुखमा आफ्ना शस्त्र लुकाएको। पाण्डवहरूले भगवतीको आराधना गर्दा भगवती खुसी भई वरदान दिन लागेको। सुदेष्णा रानीकहाँ द्रौपदी गई काम माग्न लागेको। सैरेन्द्रीले किचकलाई धम्की दिन लागेको। पाण्डवले गुप्तवास गर्न जाँदा आफ्ना हतियार लुकाउनु। त्यस्तो बात सुनेर धौम्य ऋषिले प्रस्थानको काम यहाँ शास्त्रै माफिक वेश विधान गरी हवन गर्दा भए फेर तहाँ। होमको सिद्ध गरी तिलक दिन तहाँ सामुन्ने हुँदामा पनि आशीर्वाद तै फेर दिए खुस भई चाँडो मिलोस् राज भनी।
आशीर्वाद ऋषिदेखि पाइकन फेर सोही बखतमा तहाँ सब भाइहरूले प्रदक्षिणा गरे होमका ती कुण्डैमा। फेरि जो ऋषिगण थिए ती सबका सँगमा बिदा भई गई। वनमा त्यही घरीमा ती पाण्डव पसे अत्यन्त दुखित भई। पाण्डवले गुप्तवास गर्न जाँदा आफ्नो हतियार लुकाउनु। सारा ती पाण्डव बिदा भई गए जब सरदाम सबै हवन कोली धौम्यजी तब। छिनभर ता नरही खुबसित दिक्क मानी बस्ता भए द्रौपदका गई राजधानी। फेर इन्द्र सेनहरू पनि रथ खुब बढाई द्वारावतीतिर गए कहीँ बेर नलाई। यादवहरू सकलका सँग जाई त्यहाँ बस्ता भए मिलिजुलिकन साथमा। पाण्डवहरू पनि सबै हतियार सजाई काली नदी तीरतिरै त कदम बढाई। पाण्डवहरू पनि सबै हतियार सजाई काली नदी तीरतिरै त कदम बढाई। दक्षिण दिशातर्फ लागि गएर वनको रस्ता छतेर अधिक धैर्य गरेर मनको। पाञ्चाल देशकन उत्तरतर्फ पारी दक्षिण दशार्णव धरिकन मृग मारी। भोजन चलाई उही साँझ सबेरमा बढ्दै गए ती सब गुप्त भएर तहाँ। दाढी केश बढाई पाण्डवहरू सब शस्त्र हातमा धरी। देख्दामा अरूले कदापि मनले चिन्नै नसक्ने गरी। जाँदा पैदल मत्स्यका मुलुकमा पहुँचेर फेरि तहाँ बस्ती मानिसको पनि वरिपरि देखे नगिचैमा। लागिन् भन्न त द्रौपदकी तनया घर खेत बगैँचा पनि। देखिन्छन् अधिराज म ठान्दछु सहर होला नगिचै भनी। लागिन् भन्न त द्रौपदकी तनया घर खेत बगैँचा पनि। देखिन्छन् अधिराज म ठान्दछु सहर होला नगिचै भनी। हिँड्दामा बहुतै थकित हुन गए एक रात यहाँ राज भए। विश्राम आज गरेर फेर सहरमा पुग्थ्यो सबेरै गए। कृष्णका ती कुरा युधिष्ठिरजीले सुन्दा भए तैपनि आज्ञा अर्जुनलाई त्यही घरी दिए यिनलाई बोकुन् भनी। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। बोके फेर त धनञ्जयजीले कृष्णजीलाई तसै। पीठमा आफ्नो सवारलाई जसरी म ताग जैले धरी। कति कष्ट नमानी हिँड्छ उठे अर्जुनजीले तो घरी। बोकी पीठ उपर द्रौपदीकी दुईता हिँड्दा बराबर तहाँ। फेरि कयौँ घरीमा विराट नगरका पहुँचे नगिचैमा। मत्स्यपुरी निकटमा ती पुगी गए जब भन्छन् युधिष्ठिर रजी अर्जुनलाई यो तब। हाम्रा यी शस्त्र जति छन् अब राख्नु कहाँ, शस्त्रै कदापि लिई जान हुँदैन तहाँ। जसमा यी शस्त्र रहनन् बहुतै जतनले, हे भाइ त्यो भन मलाई विचारी मनले। त्यो बात युधिष्ठिरजीको जब सुन्न पाए फेरि धनञ्जयजीले बिन्ती चढाए। त्यो बात युधिष्ठिरजीको जब सुन्न पाए फेरि धनञ्जयजीले बिन्ती चढाए। महाभारत विराट पर्व।
हे नाथ, अगाडि वनका तै टाकुरामा मानिस कसैको चढिन सक्नु छ भिर हुँदामा। राखे यी शस्त्रहरू ताई लगेर अहिले थाहा होइन अरू कुनै जनालाई कहिले। त्यस भिरमा समीको छ रुख अति ठुलो जसका ती हाँगामा सबै भारी छन् अरूले गएर सहजै चढ्नै नसक्ने कभै। त्यसैका छ नगिच मसान पनि एक मानिस तहाँ कभै अरू जावैनन् भनी ठान्छु त्यही रुख उप राखौँ यी शस्त्रैहरू। त्यस्तो बात सुनेर अर्जुनजीको श्री धर्मराजले तहाँ सब भाइकन यो हुकुम गरिलिए फेरि उसै बीचमा। हे भाइहरू हो, यी हामीहरूका सब शस्त्र जम्मा गरी राख्नु पर्छ, उतारी ल्याउ सबजना हामीहरू यही घरी। त्यो आज्ञा पहिले युधिष्ठिरजीले सब भाइलाई दिए। ताँदो फेरि उतारी आफ्नो धनीको त्यही ठाउँ राखिलिए। पहिले जुन धनुली वृकोदरजीले पाञ्चाल जितेथे गई, ताँदो त्यो धनुको उतारी बख राखे बहुत दिक्क भई। अर्जुनले पहिले जौन धनुली रणमा अगाडि सरी, देउता दैत्य मनुष्य सबकन जिते भारी लडाइँ गरी। टङ्कार जुन धनुको सुनेर रिपुगण भाग्थे ठुलो डर गरी, ताँदो त्यो धनुको उतारी लिए फेर राखिदिए त्यही घरी। पहिले यज्ञ हुँदा युधिष्ठिरजीको पश्चिम दिशामा गई, राजाहरू जिते लिएर धनु जुन दिक्पाल समानका भई। सुन्दर त्यो धनु झट्ट लिएर करको राख्नु पर्यो लौ भनी, ताँदोलाई उतारी भूमि तलमा राख्ने नकुलले पनि। फेरि श्री सहदेवले धनु जौन आफ्ना करैमा धरी, राजा दक्षिणतर्फका सब जिते भारी लडाइँ गरी। आफ्ना हातमा लिएर धनु तो दिगदार भई खुब तहाँ, ताँदोलाई उतारी त्यही बखतमा राखे जमिनैमा। सब भाइहरूले सबै ती हतियार राखे जमिनमा जसै। आज्ञा फेरि गरे नकुलकन श्री धर्मराजले तसै। हे भाइ, तिमीले यी शस्त्र जति छन् सम्पूर्ण जम्मा गरी चाँडो गई समीका चढेर रुखमा राख्नु पर्यो यही घरी। आज्ञा त्यसरी तको सुने नकुलले श्री धर्मराजको जसै। सारा ती हतियार लिएर समीका रुखमा चढे गई तसै। वर्षा धेर हुँदा पनि ती हतियार भिज्नै नसक्ने गरी बन्धन खुब बलियो गराइकन फेर राख्दा भए त्यही घरी। फेरि यस रुखका उपर गठरियो देखेर आई यहाँ, हेर्ला कुनै जनले भनेर बहुतै शङ्का हुँदा मनमा मुर्दा एक मसानबाट सँगमा ल्याएर सोही पनि ताई बाँधिदिए लगी नकुलले कोही नआओस् भनी। गोठालाहरूले र फेरि लकडी काट्नेहरूले तहाँ सोद्धामा पनि भन्दथे मरिगइन् हाम्री माता यहाँ। धर्मै यो कुलको छ हामीहरूको टाङ्नु रुखैमा भनी। सोही कारणले तैनकन यहाँ टाँग्छौँ रुखैमा पनि। त्यस्तो बात गरेर सबसँग तहाँ मुर्दा झुलाइदिए। फेरि पाण्डवहरूले नगरको रास्ता समाइलिए।
गुप्ती नाम समेत धरे उही बखत पाँचै जनाको पनि। आपुसमा अब बात भए हुँदो यसै नामले पुकार्नु भनी। युधिष्ठिरको नाम हो जय भनी सबैले युधिष्ठिरको नाम हो जय भनी सबैले धरिदिए। जयन्तै भीमसेन हुन विजय भनी अर्जुन गरिलिए। जयत सेन भन्ने नाम तै नकुलजीको पनि गरे। जयत बलैनको नाम भनी त सहदेवको पछि धरे। युधिष्ठिरको नाम हो जय भनी सबैले धरिदिए। जयन्तै भीमसेन हुन विजय भनी अर्जुन गरिलिए। जयत सेन भन्ने नाम तै नकुलजीको पनि गरे। जयत बलैनको नाम भनी त सहदेवको पछि धरे। युधिष्ठिरजीले श्री भगवतीको स्तुति गर्नु। गुप्ती नाम धरी सकी नगरमा पस्ने बखतमा पनि कष्टारितसित कष्ट भोग गरी यहाँ उत्तीर्ण होला भनी चिन्ता त्यही घरी फेर युधिष्ठिरजीका मनमा बहुत भइगयो। सम्झी झट्ट जगदम्बिकाका पुकार गर्ने इरादा भयो। मालिक जो त्रिभुवनकी भक्तहरूका खातिर वज्रैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी। कंसैको सब गर्व नाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्न जसकन अघि हातमा उठाइलियो। विद्युतकै सरिजो भई गगनमा उड्नु भएको थियो। बहिनी कृष्णजीकै भनेर सबले जसलाई भन्छन् यहाँ। बहिनी कृष्णजीकी भनेर सबले जसलाई भन्छन् यहाँ। माला दिव्य र दिव्य वस्त्र जसका भुल्छन् शरीरैमा। दुखित भई जगदम्बिका चरणको जो ध्यान सदा गर्दछन्। सारा पाप छुटेर भक्तहरू ती संसार पार तर्दछन्। जस्तै धाप विषय गरिन् गौ भने झिक्छन् सुजनले यहाँ। भक्तैलाई उतार्नुहुन्छ उही ठिक पर्दा ती सब दुःखमा। प्रभाव त्यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखिकन युधिष्ठिर शरणमा। भजन गर्ने इच्छा भई अधिक कातर स्वर गरी पुकार गर्छन् शास्त्र विधिसित नयनमा जल धरी। हे दुर्गे सबलाई वर पनि दिने रूप बालिकाको धरी। फेरि तेज छ बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै सरी। फेरि तेज छ बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै सरी। चारै बाहु चतुर्मुखै अति कठोर श्रोणी पयोधर पनि। धारण गर्नुहुने म पर्दछु शरणमा मङ्गल दिनुहोस् भनी। चारै बाहुमा छ पात्र र कमल घण्टा र चक्रै धनु। लम्बा हात विशेष पास अति असल शोभायमान के भनु। कुण्डल कान विशेष शोभित बहुत हिराहरू लाल जडी। हे मातर जगदम्बिका हजुरको माग्छु दया यो घरी। मयूरका रङ जस्ता अति असल असल बाल छ करमा अधि खुल्ने नपुर मणि जडितको भई चरणमा। प्रभा लक्ष्मीका झैँ गरिकन त घुम्ने गगनमा दया पाऊ अहिले भनिकन म पर्छु शरणमा।
कपालमा केश बन्धन मुकुट पनि धर्ने अति असल, शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अधिक लामो चुल्ठो भुजगसरी झुल्ने जगनमा लगाएको नुपर झुनु झुनु ती गर्ने गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी लपेट्ने मन्दर झैँ जगन सुनको सिक्री कवरी। बडो शोभा गर्ने झलमल भई त्यो जगनमा हजुरको त्यही रूपको यस घरी म ध्यान गर्छु मनमा। ध्वजा धर्ने सुन्दर मयूर पनि जसका सँग रही कुमारी रूपधारी अमरपुरमा राज हुनु भई। पवित्रै हुन्छन् सब अमरहरू जसका भजनले, कृपा माग्छु मात्र उही हजुरको शुद्ध मनले। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो, दया तीन लोकमाथि धरिकन त मारिदिनु भयो। उसै माफिक मेरो पर पनि दुर्गे धरी दया, सहजमा दुःख छुट्ला यदि मकन मङ्गल दिनुभया। सदा भक्तै खातिर क्षय गरिदिँदा सब असुरको जया भन्दै भन्छन् सकल विजया नाम हजुरको। अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा, कृपा राखी अम्बे मकन लिनुहोस् लौ शरणमा। पास गर्नु पनि हुन्छ विन्ध्यागिरीमा, काली भनी नाम धरी। गर्छन् धेर बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो तहाँ, संसारको सुखभोग गरेर पछि ती पुग्छन् परम पदमा। प्रातःकालमा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्, तीमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुस भइरहन्छन् अति। जङ्गलमा पर्दा समुद्र तर्दा चोरले लगार्दा पनि, भारी दुःख हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छु मनले जौन, आफ्नो जन्मभरि नपाइकन दुःख ऐश्वर्य भोग्ला तौन। हे माता र दुती कान्ति कीर्ति मति फेर विद्या र शोभा अति, सन्ध्या रात्रि दया क्षमा सहित फेर छन् सिद्धि लोकमा जति। ती सम्पूर्ण विभूति हुन् हजुरका छैनन् फरक कयौँ भनी। ज्ञानी जनहरू जानी सब चरणमा धर्छन् सदा शिर पनि, ती सम्पूर्ण विभूति हुन् हजुरका छैनन् फरक कयौँ भनी। ज्ञानी जनहरू जानी सब चरणमा धर्छन् सदा शिर पनि। बन्धन पर्दा र मोहित हुँदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भए हुँदा कल्याण मिलोस् लौ भनी। जसले पूजन गर्छ भक्ति रसले तन मन हजुरमा धरी, त्यसलाई दिनुहुन्छ सोख्य करुणा राखी सबै दुःख हरी। राजाको नाश भएर दुखित भई व्याकुल भएको म छु, सङ्कट नाश हुने म देख्दिन अरू लोकमा उपाय कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि आशा हजुरकै धरी। रक्षा गर्नु हवस् परे विपदमा दास हुँ हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आए शरणमा भनी।
सब हामीहरूलाई हे भगवती आएर दर्शन दी. यो गुप्तै हुन सक्ने वर दिनुहोस् आफ्ना पिछामा ली। युधिष्ठिरको त्यस्तो स्तुति सुनि बहुत खुस हुन गई, त्रिलोककी ती माता प्रकट तै सोही गरी भई। हुकुम यस्तो बक्स्यो सुन हुकुम मेरो नरपति, सहज सङ्कट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरो फेर वध गरी सबै दुश्मन जति, तिमी राज गर्नेछौ नगर मनमा शोक वरती। सबै भाइ सँगमा लिकन तिमी गुप्त रीतले, विराटको सँग बस्दा खबरहरू पावैन कहिले। सबै मेरो अहिले स्तुति गरिलियौ जोन तिमीले। सबै मेरो अहिले स्तुति गरिलियौ जोन तिमीले। जौन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले, दया राखी उसको सकल मनको तापहरूलाई। सबै मेरो अहिले स्तुति गरिलियौ जोन तिमीले, जौन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसको सकल मनको तापहरूलाई, विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातःकालमा सबेरै उठिकन दिन दिन, प्रातःकालमा सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्छन् सुन्छन् कहन्छन् खुसीसित म उपर भक्ति भई प्रेम रसले। तिनलाई वरमा दिन्छु सकल जगतको भोगैश्वर्य गर्नन्। फेरि मेरो कृपाले गरिकन रणमा शत्रुको ज्यान हर्नन्। राजन भन्छु म अहिले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ। जान्ने छैन कसैले सहजसँग कहाँ वर्ष दिन यो बिताऊ। भन्ने रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दी. पाल्नु भो धाममा फेर त्रिभुवन जननी अन्तर ध्यानली। पाण्डवले विराट कहाँ र द्रौपदीले सुदेष्णा कहाँ जानु? तीन लोककी जननी निजदेखि व्रत पाएर सोही घरी। पासा रत्न समान र थर्की पनि काखी विषे झट्ट धरी। ब्रह्माण्ड झैँ भई धर्मराज ओइ बख सबका अगाडि महा। मता गज सरीको गमन गरी गई पहुँचे विराट छन् जहाँ। कौरवका कुलका विभूषण समान साह्रै यशस्वी भनी। ती राजा सिंह थिए सबै जगतभर अत्यन्त प्रख्यात पनि। सुन्दर रूप महापराक्रममा देवता समानका भई। कालको फेर परेर चाकर समान पहुँचे सभामा गई। मेघले ढाकिलिँदा दिवाकर जसो हुन्छन् उसै चालले। फेरि राख विषय हुतासन समान छोपी विपद कालले। पहुँचे थे कुरुवंश केतु सरीका राजा युधिष्ठिर जसै। देखे सामु विराटले र सबका सँगमा सुध्याए तसै। को हुनै म अगाडि देख्छु अहिले प्रमाण समानका बनी। राजाकै सरीको सकल छैन को हेर्छन् सभामा पनि। हात्ती रथहरू केही छैन सँगमा छैनन् सिपाहीहरू। देख्छु तैपनि इन्द्र झैँ म यिनको रूपको बयान के गरौँ। लम्बा बाहु समेत अनेक नृपतिका लक्ष्मण भई अङ्गमा। फेरि पहिरनदेखि विप्रसरीको आश्चर्य मान्छु यहाँ।
मत्ता गजैहरूकै समान गरी गमन मेरो नगिचमा पनि आएका यिनीलाई ठान्छु मनले सम्राट हुनन् कि भनी। विराटजी त्यही रीतले तर्कहरू गर्दै तै थिए, युधिष्ठिर तै बीच गई सकल विस्तार गरिदिए। म हुँ ब्राह्मण राजन नभइकन रोजगार घरमा गुजर गर्न खातिर शरण हुन आयो यहाँ। युधिष्ठिरको त्यो बात सुनिकन दया राखी मनले विराटले प्रेमले गरी निकट डाकी जतनले बसाई फेर सोधे जनम थल तिम्रो कौन हो, कहाँदेखि आयो भन मकन नाम गोत्र जुन हो। विराटजीको त्यस्तो हुकुम सुनि गम्भीर वचनले युधिष्ठिरजी गर्छन् उही बखत बिन्ती जतनले। युधिष्ठिरको नोकर हुन गई उनैका सँगमा म खेल्थे जुवा नाथ हरि घरि रहन्थे उनी जहाँ। म खेल्थे जुवा नाथ हर घरि रहन्थे उनी जहाँ। म वैयाद्रै कुलको द्विज हुँ अधिराज नाम पहिले। म वैयाद्रै कुलको द्विज हुँ अधिराज नाम पहिले, रह्यो कङ्कै मेरो भनी बुझिलिनुहोस् अहिले। विपद कुन्ती नन्दनहरूकन हुँदा दुःख हुन गई, उमेद राखी आए हजुरसँग बस्ने मन भई। युधिष्ठिरको बिन्ती सुनि सकल त्यो मत्स्यपतिले बडो प्रेम भई भन्छन् तिमी कन खुसी हुन्छ जतिले। म सारा गरिदिन्छु तिमी उप अहिले खुस भई, सबै राज लायक छौ अमर सरीको रूप हुन गई। म सारा गरिदिन्छु तिमी उप अहिले खुस भई, सबै राज लायक छौ अमर सरीको रूप हुन गई। हुकुम त्यसस्तो सुन्दा खुसी भई युधिष्ठिर पनि तहाँ अरज गर्छन् जुवा हजुरसँग खेलिकन यहाँ। हुकुम त्यस्तो सुन्दा खुसी भई युधिष्ठिर पनि तहाँ अरज गर्छन् जुवा हजुरसँग खेलिकन यहाँ। जितेकोमा मैले कचिङ्गल गरी कबै अघि सरी नहाल्नु धनमा हात भनी वर म माग्छु यही गरी। जितेकोमा मैले कचिङ्गल गरी कुनै अघि सरी नहालुन् धनमा हात भनी वर म माग्छु यही गरी। युधिष्ठिरको बिन्ती सुनिकन विराटजी पनि तहाँ हुकुम गर्छन् फेरि सुन हुकुम मेरो तिमी यहाँ। कसैले तिम्रो कयौँ अदब नगरे मारिदिउँला, भए ब्राह्मण तो जन उसकन निकाली म दिउँला। युधिष्ठिरका सँगमा भनिसके ती बात फेर पनि तहाँ हुकुम गर्छन् सबमा जति जन थिए बैठकमा। सुनुन् सबले कङ्कै कनसँग सँगी गरेको छु मैले, बस्न रथ सम्मानमा भई सरी भए जान्नु अहिले। सुनुन् सबले कङ्कै कन सँगी गरेको छु मैले, बस्न रथ सम्मानमा भई सरी भए जान्नु अहिले। सबैमा उर्दितो गरिसके युधिष्ठिर कन पनि मुकदमा जो पर्ला तिमी अब उप काम गर भनी। विराटले निखासारी गरिलिनु भनी काम थपि विराटले निखासारी गरिलिनु भनी काम थपिदिए। सभामा मत्स्यकै अधिपति गराई तै लिए। त्यस्तो प्रेमसितको ती मत्स्यपतिको आज्ञा हुनाले गरी मत्स्यै देशमा युधिष्ठिर रहे ठिक गर्भवासकै सरी। गुप्तै बासभरि छिपेर रहँदा कहिले कसैले पनि। त्यस्तो प्रेमसितको ती मत्स्यपतिको आज्ञा हुनाले गरी मत्स्यै देशमा युधिष्ठिर रहे ठिक गर्भवासकै सरी।
गुप्तै बासभरि छिपेर रहँदा कहिले कसैले पनि पहिचान गर्न सकेन त्यस नगरमा ती धर्मराज हुन् भनी। उसका बाद तहाँ वृकोदर पुगे मान्छे समान भेष गरी। एक हातमा तलवार एक करमा डाडु पनि औटक धरी। तेजमा सूर्य समान पराक्रममा इन्द्रै समान भई पनि कालको फेर हुँदा खडा भइगए मान्छे म हुन्छु भनी। सुन्दर भइकन खुब कठोर सब शरीर मान्नु पाडकै शरीर। फेरि तेज सबै सभाभर गरी आफ्ना अगाडि परी। हेर्ने भीमकनदेखि त्यस बखतमा राजा विराटले पनि सोधे सबजनालाई फेरि कुराको हुन् अगाडि भनी। स्कन्दै सिंह समानको छ यिनको सुन्दर नजरले गरी। मेरा सन्मुखमा खडा भइया हेर्छन् बहुत मन धरी। मैले ता कहिले समान यिनको तेजको पुरुष कुनै पनि देखेको कहिले छैन ठान्दछु यी त सुरै हुनन् कि भनी। देखेको कहीँ छैन ठान्दछु यी त सूर्यै हुनन् कि भनी। अहिले फेर मनले विचार गर्दा हेर्दा नजरले पनि ठान्छु इन्द्र हुनन् कि ठान्छु मनले गन्धर्व राज हुन् भनी। हे दूत हो अहिले यहाँ कौन काम गर्ने मनैमा भई आएका यिनी हुन् बुझी सकल बाता ल्याऊ तुरुन्तै गई। आज्ञा विराटको जब सुन्न पाए भीमका नगिचमा चर जल्दी धाए। आज्ञा भएको जति हो सुनाए सामुन्ने विराटका पनि फेर पुराए। सामुन्ने विराटका पुगी भीमसेनले बिन्ती गरे झट्ट मधुर वचनले। मान्छे म हुँ बल्लभ नाम धरेको अहिले हजुरमा मन खुब गरेको। राख्नु भए स्वामितले मलाई जिउनारको चिज दिउला बनाई। पेसा म त्यही धर्म कुमार कहाँ गर्थे अगाडि रही साथमा। फेरि म अर्को पनि काम गर्छु सेखी सबैको बलले म हर्छु। हात्ती र बाघका सँगमा लडुला बस्दा हजुरको दिल खुस गरुला। भन्छन् विराट भीमतिर हेरी तहाँ तिम्रो छ मान्छे शरीर रूप कहाँ। तेज स्वरूपले र पराक्रमैले इन्द्रै समान ठान्छु आज मैले। तेजले सब रूपले र पराक्रमैले इन्द्रै समान ठान्दछु आज मैले। हे बल्लभ तिमी रूपले उचित छौ सम्राट हुनुमा पनि। भन्छौ कुन रीतले मलाई अहिले मान्छे म हुन्छु भनी। भन्नु लायक त थिएन मैले मान्छे तिमी हौ भनी। तिम्रो मनसुभ त्यही छ त गरु कसो दिन्छु म त्यही काम पनि। मेरा छन् अघिका सबै जनजति मान्छेहरू घरमा उनको मालिक गरिदिए अब तिनी सब काम हराए तहाँ। आज्ञा त्यसरी तको सुनेर खुस भई भीमले पनि तो घरी। मान्छे बाहुन भई विराट नृपको गर्दा भए चाकरी। जसले वज्र समान कठोर मुठीले हानेर पर्वत पनि पार्थे चूर्ण ती भीम पनि उस बखत यस्तै पर्यो लौ भनी। एक वर्ष तक मत्स्यका नगरमा ठिक गर्भवासकै सरी बास गर्थे अरूले कदापि मनले जान्नै नसक्ने गरी। पछि गुप्तै बस्ने द्रुपद तनयाको मन भई घुमी सारी टुप्पो भ्रमर सरी सुन्दर हुन गई।
पछि गुप्तै बस्ने द्रुपद तनयाको मन भई घुमी सारी टुप्पो भ्रमर सरी सुन्दर हुन गई। झुलेका केश गट्टा गरी कबरी बाँधी सबलिन विराटजीको दरबारतिर सडक पक्री चली गइन्। अधिक मैलो कालो बस्न पहिरो ढाकी शिर फेर सडक सोध्दै सोध्दै नगर बीच मान्दै शरम धेर। सबैलाई हेर्दै नयन युगले सुन्दर गरी पुगिन् दरबारमाथि द्रौपद तनया फेर उही गरी। अधिक सुन्दर रूपकी भइकन ती हिँड्दा सडकमा सबैजना मोहित भई गइकन तिनैका निकटमा खडा भई सारा भिड सबखत तिनका वरिपरि बयान गर्दै हेर्थे मुख कमल तिनको घरिघरि। त्यही संयोगमा विराट महिषी रानी सुदेष्णा पनि आई झ्यालमा खडा भई गइन् हेर्छु सडकमा भनी। कृष्णजी कन सुन्दरी सडकमा देखेर मोहित भइन्। डाकी दुःख भए छैन कन भनी सँगमा बसाइलिन्। सुदिन फेरि ती द्रौपदी कन रानीजीले यो पनि को हौ के मनमा ली तिमी आयो यसरी भनी। त्यस्तो प्रश्न सुनि अरज गरिलिन् श्री द्रौपदीले तहाँ। सैरेन्द्री महु चाकरी गरौँ भनी आए हजुरै महा। कृष्णको सुनि त्यो कुरा सब रानी सुदेष्णा पनि भन्छिन् कुन रीतले प्रतीत गरु तिमी चाकर्नी हौली भनी। यस्तो सुन्दर रूप हुने जनहरू चाकर्नी हुन्थे कहीँ। ठान्छु है म त यो सबै जगतकी मालिक तिमी नै भई। कल्याणी सुन देख्छु सुन्दर पएर गुफा दे दबेको भनी। अनि हात्तीका सुँडका समानहरू छन् पुष्टै पयोधर पनि। फेरि शब्द र बुद्धि नामीहरू छन् गम्भीर तिम्रो अति। लाल छन् हात चरण नजर अधर नङ्ग वर्णन गराउँदै र कति। कम्मर सानो छ घाँटीका बीचमा रेखा छ शङ्खै सरी। तिलकै फुलसरी नासिका नजरका टेढा पलकले गरी। शोभा गर्दछ पूर्ण चन्द्र सरी ठिक तिम्रो मुहार यो पनि। देख्दामा तिमीलाई ठान्दछु म त लक्ष्मी समान हौ भनी। को हौ लौ भन सुन्दरी तिमी सबै चाकर्नी हुन्थ्यौ कहाँ? देवी हौ कि त यक्षिणी कि त तिमी हौ गन्धर्विणी कि कुनै यहाँ? नाग कन्या तिमी हौ कि यस नगरकी रक्षा तिमी हौ पनि। ठान्छु है म त चन्द्रमाकी महिषी हौ रोहिणीकी भनी। स्वर्गैकी कि त अप्सरामा हौ मिश्र केशी पनि। ठान्छु है मनले म त तिमी यहाँ हौ उर्वशी नै भनी। रम्भा आदि ती अप्सराहरूमा मुख्य तिमी हौ कौन? ढाँट्छौ व्यर्थ तिमी बताऊ अब लौ साँचो कुरा हो जाउन। सुदेशनाले सोधिन् घरिघरि यसै रितसित जसै गरिन् बिन्ती फेरि द्रौपदयनले पनि तसै। सुदेशनाले सोधिन् घरिघरि यसै रितसित जसै गरिन् बिन्ती फेरि द्रौपदनयाले पनि तसै। न त गन्धर्वी हुँ न त म पनि हुँ देवतनया, सबै बिन्ती गर्छु यदि मकन राख्ने मन भया। म सैरेन्द्री सचौँ बसी हजुरका सँग महलमा, कुशल छ केश कोर्दा खुस म गरुला खुब टहलमा।
बहुत सुन्दर चन्दन घसिकन हजुरका अङ्गभरि लगाइदिउँला फेर कुसुमहरू गाँठी गरी गरी। हे रागी अघि कृष्णजीको महिषी श्री सत्यभामा पनि खुस हुन्थिन् म उपर सबै कबरीको काम जान्दछे यो भनी। खुस हुन्थिन् म उपर सबै खुस हुन्थिन् म उपर सबै कमरीको काम जान्दछे यो भनी। कमरीको। पाण्डव सबकी प्रिया द्रुपदकी दुईता सुन्दर जगतभरमा प्रख्यात हुनलाई खुस गरी सदा बस्थे अगाडि उहाँ। फुल गाँथता मैले बहुत खुस भई नाम मालिनी भो भनी। राखी थिइन् पाण्डवकी प्रिया ती सङ्गिनी माफिक सँगैमा पनि। जो दिन्थिन् कपडा र भोजन इनाम राजी उसैमा थिए। आपद तिनकन भो र पो हजुरमा आएर आशा लिए। कृष्णको सब तो अरज सुनिसकी रानी सुदेष्णा लागिन भन्न म राख्दथे गरु कसो शङ्का पर्यो एक यहाँ। अहिले ठान्दछु यो सकल नजरले देख्ने पुरुष जो पनि। तिम्रा यही मुख पद्यमा भ्रमर झैँ मोहित हुनन् कि भनी। तिम्रा यही मुख पद्यमा भमरा झैँ मोहित हुनन् कि भनी। तिम्रो चन्द्र समानको बदन यो देख्ने जनानाहरू मोहित छन् यी सबै भने पुरुषको फेरि बयान कुन गरौँ। अहिले हेर्छु यी खिड्कीका निकटमा जो छन् यी वृक्षै पनि। देख्छु नम्रित झैँ म ठान्छु तिमीमा आशक हुनन् कि भनी। कल्याणी सुन भन्छु सुन्दर सकल तिम्रो जगतमा जति। देख्न न कुनै ती हौन अवश्य तिमीमा मोहित हुनेछन् अति। सोही कारणले म ठान्छु मनले राजा विराटजी पनि। तिम्रा यही मुख पद्यमा भुली सहज त्याग्नन् मलाई भनी। सुदेष्णा रानीको बुझी सकल शङ्का मनमा सबै बिन्ती गर्छिन् द्रुपद तनया फेरि पनि तहाँ। म गन्धर्वै राजका तनयहरूकी त्रिपनिता हुँ। म गन्धर्व राजका तनयहरूका त्रिपनी त हुँ। न राज सक्ने छन् छुन मकन धेर बात कति कहूँ। खसम छन् पाँच मेरा ऊ पनि अति प्यारो गरी ममा। खसम छन् पाँच मेरा ऊ पनि अति प्यारो गरी ममा। सदा रक्षा गर्छन् जति जति विपदका बखतमा। कसैले हेर्ला कुनै मकन कुन नजरले गरी यहाँ उसै दिन तो जाला मरिकन यमैका पुरमा। हजुरले त्यो शङ्का अलिकति नराखी मनमा शरण बक्स्या जाओ तरक सब छाडिकन यहाँ। अधिक प्यारा मेरा पतिहरू सबै प्रीति बसले गुपदले सब हेर्छन् जुन मकन सक्ने छ कसले। अधिक प्यारा मेरा पतिहरू सबै प्रीति बसले गोप्य रूपले सब हेर्छन् छुन मकन सक्ने छ कसले। सबै जाहेर गर्छु गर्दिन जति काम म पहिले पएर जुठो छुने गर्दिन म कामहरू कहिले। म साँचो बस्ने छु हजुरसँग आफ्ना सुमतिले अधिक क्रोध गर्ने छन् मकन पति मेरा कुमतिले। द्रौपदकी कन्याको सुनि सब कुरा खुस भई सुदेष्णा भन्छिन् फेर बस तिमी सखी झैँ भई यहाँ। पएर जुठो छुने नगर तिमी काम केही कहिले सुखैमा राख्ने छु बुझ सकल बात सत्य अहिले।
विराटकी रानीले खुस भई बसाइन् जब ताँ जतनले पाञ्चाली पनि बसी उनैका सँगमा। गुप्त बास त्यो वर्षै तक गरिलिँदा कोही जनले द्रौपद कन्या हुन् ती भनी खबर जानेन मनले। उसका पछि फेर सहदेव गए ऐरै सरी भेषमाथि भए। निकटै भई गोठ दरबारका सँग गई ती रहे रखवारका। सहदेव वीरकनदेखि झट्ट नृपैले निकटै डाकी हुकुम गरे कृपैले। तिमी को हौ भन सब मलाई पहिले, किन आयौ सब बात बताऊ अहिले। आज्ञा विराटको जब सुन्न पाए आफ्नो हवाल जो छ सबै बताए। राजन म हुँ वैश्य अगाडिमा नोकर थिएँ धर्मकुमार कहाँ। गोठको जतनले गरी काम चलाई राजा युधिष्ठिर कन खुस गराई। बस्ते विपद भो उनलाई अहिले खोज्नु पर्यो नोकरी गर्न मैले। इच्छा हुँदा नोकरी गर्न यहाँ हजुर बाहेक जाउँ कहाँ। रोजगार नभई दुःख हुँदा चरणमा पर्दो भए आए यहाँ शरणमा। तु बिन्ती सहदेवको सुनिसकी भन्छन् विराटजी तहाँ। साँच्चै गोप तिमी हौ भनेर कसरी जान्नु मैले यहाँ। साँच्चै गोप तिमी हौ भनेर कसरी जानु मैले यहाँ। ब्राह्मण क्षत्रियमा तिमी कौन हौ साँचो कौ तो पनि। रूप देख्दा म त ठान्छु कुनै मुलुकका राजा थियौ कि भनी। तु आज्ञा सहदेवले सुनिलिए राजा विराटको जसै। साँचो भन्छु भनेर नम्रित भई बिन्ती चढाए तसै। गोपै हुँ अधिराज सदा अघि पनि राजा युधिष्ठिर कहाँ। 8 लाख गाई थिए सबै ती गाउँको मालिक थिएँ मै उहाँ। तु बिन्ती सहदेवको सुनिलिए राजा विराटले जसै। आफ्ना गोठहरू जो थिए सकलको मालिक बनाए तसै। फेरि त्यही गरिमा विराट नृपले सब गोपलाई पनि आज्ञा ताई दिए यिनै कनया मान्नु सबैले भनी। त्यस्तो मर्जी सुनेर मत्स्यपतिजीको मनमा बहुत खुस भए। गोपकै माफिक भेष लिएर सहदेव मत्स्य नगरमा रहे। एक वर्षै तक गुप्तवास गरिलिँदा कहिले कसैले पनि शङ्कै गर्न सकेन त्यस नगरमा माद्री कुमार हुन् भनी। पछि उसका फेरि चुरीहरू लगाई करभरी झुलाई खम्बर तक कबरिकन सर्पै सरी गरी। दुवै कानमा सुन्दर चौगडी लगाइकन त्यहाँ गएर अर्जुन नर्तक बनिकन विराटका घरमा छलैले पहिरन ठिक सकल हिजडा जैती गर्ने स्वरूप देख्दा वीर हुन् भनिकन त्यहाँ मान्नु पर्ने। गमन मता हात्ती सरी गरी ती इन्द्रै सुत त्यहाँ पुगे मत्स्य राजका उही घरी सभाका बीचमा। विराटजीले फेरि नजर गरे अर्जुन कन पनि चकित भई सोधे सबजनसित कौन हुन् यिनी भनी। कसैले तिनकन कयौँ खबर कहनै लाई नसकी सबै अर्जुनतर्फ उस बखत हेर्थे अति छक्की। बोलेनन् जब कुनै ताँ उस बखत राजा विराटले पनि। डाके अर्जुनलाई हेरिकन खुब आउन बिचमा भनी। डाकेको सुनि फेरि धनञ्जय ताँ अत्यन्त खुस भई गए। राजा मत्स्यजीका गई निकटमा सामुने खडा भइरहे। शोभादेखि लिए धनञ्जयजीका सारा शरीरको जसै। को हौ मनसुब के छ लौ भन भनी सोधे विराटले तसै।
सुन्दर यो छ सकल ठुला नृपति झैँ हुन्थ्यौ नपुंसक कहाँ। पालकी रथ चढी बस्नुपर्छ तिमीले मेरै समान झैँ यहाँ। हातमा शङ्ख चुरी कडा छ सुनको धारण गरेको अनि कुण्डल छन् दुई कानका बीचमा चुल्ठी झुलेको पनि। यो पहिरन त खुलेन यस स्वरूपमा अहिले सजेको जति। देख्दामा तिमीलाई ठान्दछु म त कुनै देशका भूपति। विराटजीको त्यस्तो हुकुम सुनि अर्जुन पनि त्यहाँ अरज गर्छन् रूपको यसरी हुन गए वर्णन यहाँ। अधिक लज्जित हुन्छ सुनिकन सबै बात अहिले नपुंसक झैँ जन्मे असल भई के गर्नु मैले। रोजगार नभई दुःख परेर यहाँ शरण पर्न हजुरमा। नाच गानको तालिम गर्नलाई खुब जान्दछु राख्नुहोस् मलाई। उत्तर कुमारीकन गान सिकाई कामले हजुरको दिल खुस गराई। बस्ने छु तालिम यदि गर्न पाऊँ सब केटीलाई पनि नाच सिकाऊ। तु बात सुनि अर्जुनले भनेको देखि सकल वीर सरी ठिक बनेको। शङ्का गरी धेर विराटजी फेरि दिन्छन् जवाफ अर्जुनलाई हेरी। भन्छौ तिमी नर्तक हौ म अहिले गर्नु प्रतीत के गरी आज मैले। हौनौ तिमी नर्तक यही म ठान्छु साह्रै ठुलो वीर सरी पो म मान्छु। ढाँट्छौ मलाई किन व्यर्थमा दिउँला स्वरूप माफिक काम यहाँ। रूपको परीक्षा गरी जल्दी लिन्छु भन्छौ तिमी जो उही काम दिन्छु। त्यस्तो बात सुनाई गान सकलको पहिले परीक्षा गरी। नारीलाई लगाई फेर सब शरीर जाँची लिए त्यही घरी। साँच्चै हो हिजडा भनेर मनले जानी विराटले पनि। अर्जुनलाई भने गई महलमा नाच गान सिकाऊ भनी। तु आज्ञा सुनि ती विराट नृपको अर्जुन बहुत खुस भए। नाच गान गर्न सिकाउने छल गरी अन्दर महलमा रहे। खुस भई तिनकन उत्तरा पनि सदा राख्थिन् सखी झैँ गरी। जानेनन् अरूले ती अर्जुन भनी एक वर्ष गुप्तै भरी। खुस भई तिनकन उत्तरा पनि सदा राख्थिन् खुसी सखी झैँ गरी। जानेनन् अरूले ती अर्जुन भनी एक वर्ष गुप्तै भरी। फेरि केही पछि दिवाकर समान रूपका नकुलजी फेरि पछि दिवाकर समान रूपका नकुलजी चाबुक हातमा लिएर खुस भई आएर विराट छन् जहाँ। साह्रै सुन्दर त्यो स्वरूप नकुलको देख्दा भए तेजसै। को हो यो भनी फेर सबैकन त्यहाँ सोधे विराटले तसै। घोडा सब कन हेर्छ यो मन गरी यसका चलनले पनि। ठान्छु है मनले अवश्य पनि यो फेर्नेछ घोडा भनी। सबलाई भनी तो ती मत्स्यपतिले हातले इसारा गरी। सामुन्ने आऊ भनी नकुलकन त्यहाँ डाक्ता भए त्यही घरी। फेरि प्रश्न गरे बसाई सँगमा के काम आयौ यहाँ। को हौ के मनमा छलौ भन तिमी मेरा अगाडिमा। त्यस्तो प्रश्न सुनेर मत्स्यपतिको भन्छन् नकुलजी पनि। रोजगार छुट्न गयो र दुखित भई आए हजुरमा भनी। घोडा दुष्ट सघाउन कन सबै पहिले सिकेको थिएँ। शालिहोत्र समेत पढेर मैले पेसा उसैको लिएँ। घोडाको जति हुन्छ रोग उसको औषध समेत गर्दछु।
बस्नको मनसुब गरेर म यहाँ शरण पर्दछु। नोकर हुँ अघिको म धर्मसुतको उनले परीक्षा गरी। घोडाको सब काम दिएर खुस भई ग्रान्थिक भनी नाम धरी। राखे ते प्रीति बहुत गरेर पहिले आफ्ना सदा सँगमा। तिनको राज्य छुट्यो र दुःख भई खुब आएँ मैले यहाँ। बिन्ती त्यसरी तको सुनि नकुलको राजा विराटले पनि उत्तर ताई दिए, म ठान्छु तिमी त मेरो समान हौ भनी। जुन काम गर्नु उचित थिएन उही काम माग्यौ मैले दिएँ। मेरा यी जति छन् सवारहरूको मालिक बनाइलिएँ। विराटजीको त्यस्तो हुकुम हुन जाँदा नकुलले खुसीले बास गर्थे खबर नभई एक जनले। बखतले गर्दा सकल पृथ्वीका अधिपति हुन गई पाण्डवले विपद सहनु तो भनु कति। लौ परमेश्वर, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अब भोलिको पाठमा गुप्तवासमा पाण्डवहरूको आपसको प्रेम र भीमसेनले मल्लसित युद्ध गर्नु।